Hello guys, welcome back to my YouTube channel. के छ हल्ली चल्ली, ठिकै छुन् सबैजना? नेपालतिरको के छ नयाँ नौलो? यी आज चाहिँ हामी मौसम जाडो भएको कारणले गर्दाखेरि हेर्नु न यस्तो पानी परेर बिजोग भएको छ होइन, जाडो छ अनि चिसो छ क्या पुरा बाहिर। अनि आज हाम्रो चाहिँ चट्ट लाएर यतिकै सिद्रा ल्याएको थियो होइन, अनि यही सिद्रा चाहिँ चट्ट लाएर पकाउन आँटेको। मैले त पकाउने होइन, तर अब पनि अब यसो भिडियो बनाउने कोसिस मेरो होइन। अनि यो टमाटर छ यहाँ, प्याज छ, अनि यो चाहिँ सुप भयो होइन। अनि यो फ्राई प्यानमा चाहिँ चट्ट लाएर हामीले अब तेल बसाउन आँटेको। के छ नयाँ नौलो? अब त्यहाँ तेल कराई तातिँदै गर्नु पर्यो होइन। अनि नेपालतिर पनि पानी दह्रो परिरहेछ भन्ने सुनिरहेको छु होइन, कस्तो छ के छ? अब बाढी पहिरो आउने सिजन भयो होइन। अनि दुर्गा प्रसाईलाई पनि पक्रेर मैले सुनिरहेको थिएँ, काँकरभिट्टा नाका हुँदै आसामबाट होला I guess, कहाँबाट हो न्युजमा चाहिँ देखाइरहेको थियो होइन। अनि पक्रेर काठमाडौँमा अदालतमा हाजिर गराएको भन्ने सुनिरहेको छु, देखिरहेको छु होइन। अनि त्यस्तै हो देशको हल्लीचल्ली होइन, केपी बा गफ हान्छन् ओर्छन्। अनि अब यहाँ चाहिँ चट्ट लगाएर तेल हालियो हामीले होइन। अनि यो जिरा हल्का पड्काइयो। सिद्रा चाहिँ यस्तो पाउँछ हो यता आउँदैको सिद्रा, उहाँ जस्तो चाहिँ दामी चाहिँ हुँदैन होइन। अब यो सबै प्याकेटमा पाउने हो। यहाँ हेर्नु न, यो कहाँबाट ल्याएको के हो कसो हो। अनि यसरी यहाँ यसरी जिरा पड्काइयो होइन, जिरा पड्काइँदैछ। यहाँ चाहिँ खाना यसरी हामी यहाँ पनि राइस कुकरमै बसाइन्छ खाना। प्याज हालियो अनि त्यस्तो छ है। अनि बोल्दै गर्दा पनि अब त्यस्तो छ हल्लीचल्ली। तपाईँहरूलाई म प्याकेट देखाइदिन्छु ल। प्याकेट चाहिँ यस्तो पाउँछ क्या, यो यहाँको सिद्राको प्याकेट हो होइन, ड्राइड। अब यो कहाँको हो हुन चाहिँ होइन, आर्टिफिसियल फ्लेभर के के भनेको छ, म्यानमारको रहेछ क्या यो माछा चाहिँ। अनि टु एमएनए फुड होलसेल यस्तो हुन्छ क्या सिद्रा। अनि यसलाई चाहिँ चट्ट लाएर तारेर भन्दा नि फ्राई गरेर चाहिँ अनि अब हामी यहाँ टमाटर प्याज हालेर चाहिँ यसरी हल्का पकाउन आँटेको। अहिलेको समय भएको छ 7:40। आज शुक्रबार हो होइन। अनि 45 डिग्री फरेनहाइट भनेको चाहिँ चिसै छ क्या बाहिर। सेल्सियसमा भनेको चाहिँ लगभग 25-30 डिग्री सेल्सियस होला होइन। आज हेर्नु न हामीले सपिङ गरेर यो मधु नेपालमा हुँदा कोही बेला खाइन्थ्यो, यो मलाई यस्तो घाँसलाई पनि नेपालमा 200 रुपियाँ पर्थ्यो होला, यहाँ $8 भनेको लगभग 1000 रुपियाँ पर्छ यार। अनि कस्तो छ। अनि हामी चाहिँ थाल चाहिँ यस्तो प्रयोग गर्छौँ क्या, यो युज एन्ड थ्रो होइन, युज एन्ड थ्रो यसरी प्रयोग गरिन्छ। अब यो चाहिँ माझ्नु पनि परेन, खायो यो ट्रासमा हालिदियो होइन। अनि कोपी पनि ल्याइयो कि यो के हो थाहा भएन। अनि यहाँ यसरी पाक्दैछ। म अब वेदर खुलेन होइन, वेदर खुलेको थियो भने चाहिँ म यहाँको चेरी ब्लुजम देखाउने भन्ने विचार थियो, भिडियो बनाउने भन्ने विचार थियो, तर I don't know किन खुलेन होइन। वेदर पुरै अँध्यारो, पानी पानी नै मात्र, त्यो बेहुलीलाई अन्माउन आँटेको जस्तो हो क्या, त्यो बेहुलीको अनुहार जस्तो भएको छ, अँध्यारो रुन्चे। अनि उहाँले पकाइराख्नु भएको छ।
गरिराख्नु भएको छ, त्यस्तै छ होइन। आहे यस्तो छ। अब यस्तो भइसक्यो क्या साथीभाइहरू, हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस्, चिन्नुहोस्, बुझ्नुहोस्। मैले यति मिठो पकाउने मान्छे यो हात है, पकाउने चाहिँ हात यो हो। सिद्रा पनि हेर्नु न, अब प्लेटमा लमतन्न परेर बसिराख्नु भएको छ, कतिखेर हालिन्छ भनेर। अब यो टमाटर चाहिँ अलिक कम्ती भयो, मैले अब ठिकै छ आजको लागि यस्तै गरेँ होइन। यस्तै यस्तै पो भयो त। हाम्रो यहाँ चामल पाक्दैछ होइन। र त गाइजहरू होइन, अबको हाम्रो फाइनल सर्ट चाहिँ यस्तो भयो है। तपाईँहरूलाई थाहा छ कि छैन, यहाँ चाहिँ ऊ पनि पाउँछ नि, के अरे सिमसाग पनि पाउँछ नि। हामी बसेको ठाउँ नजिकैबाट सिमसागहरू पाउँछ होइन। अनि सिमसागको भिडियो अब बढ्दैछ होइन, सिमसागको पनि म बनाउँछु पक्कै पनि। र एक दिन हामी अब अहिले वेदर चाहिँ राम्रो छैन, त्यस कारणले गर्दाखेरि म अहिले चेरी ब्लुजम दामी हुन्छ क्या यहाँको। यो जापानबाट पहिले ल्याएको रे होइन, त्यो जापान कोरिया हुँदै चाहिँ मोस्टली यो सेतो फुलेको हुन्छ नि पारिजात जस्तो बाक्लो तरिकाले हो, त्यो खालके सेतो रातो खालके हुन्छ होइन। अनि हो त्यसको चाहिँ भिडियो बनाउने विचार थियो। वासिङटन जानुपर्ने हो, तर अब काम विशेषले भ्याइएन होइन। अबको भिडियोमा चाहिँ म पार्क अब कुनै दिन छुट्टी भएर सबै कुरा मिलिसके पछाडि भनेको पार्क, यहाँको पार्क देखाउँछु है हजुरहरूलाई। त्यस कारणले गर्दाखेरि आजको लागि चाहिँ हाम्रो यी सिद्रा चौतारी पाकिसक्यो होइन, भात चौतारी पनि पाकिसक्यो। अब के छ त नेपालतिर, अब हामीले चाहिँ सुकाको मानो खाना आँट्यो है। ल गाइज टेक केयर, फेरि पनि म भिडियो लिएर आउने नै छु। त्यस समयसम्मको लागि म बिदा चाहन्छु। सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोस् मन पर्यो भने होइन। म तपाईँहरूलाई एउटा मेमोरिजको रूपमा होस् अथवा एउटा इन्टरटेनमेन्टको हिसाबले भए पनि एउटा हबी पनि हो होइन, एउटा इन्ट्रेस्टको विषय पनि हो। त्यस कारणले गर्दाखेरि म भिडियो बनाउने छु, बनाइरहेको छु, बनाएर अपलोड गर्नेछु, हेर्नु होला। See you guys, Jay Nepal, bye.